नमस्कार, भण्डाफोर.कममा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। स्यालको सिङ, दाहिने शङ्ख, एकमुखे रुद्राक्ष, नागमणि यस्ता कुराहरूको पछि लाग्ने यहाँ धेरै छन्। कतिले यी कुराहरूको पछि लाग्दा लाग्दै आफ्नो भएको सम्पत्ति स्वाहा पारेका छन्, कतिले आफ्नो ज्यान समेत फालेका छन्। सिन्धुपाल्चोकमा पनि यस्तै भएको छ। एकजना नागमणिको पछि लागेर गएका युवालाई भिरबाट धकेलिदिएर मारिदिएका छन्। हेरौँ सिन्धुपाल्चोकबाट दिनेश थापाले पठाएको यो रिपोर्ट। 2069 भदौ 22 गते भक्तपुर नगरपालिका वडा नम्बर 16 वंशगोपालका 36 वर्षीय भूषण किलम्बु नागमणि पाइन्छ भन्ने लागेपछि सिन्धुपाल्चोकतिर लागेका हुन्छन्। नागमणिको व्यापारबाट रातारात मालामाल हुने लोभमा पैसा ऋण गरेर भूषण किलम्बु सहित 7 जनाको टोली जलबिरे जान्छ। 7 जना मध्ये 5 जनालाई अक्कल बहादुरको गिरोहले विभिन्न बहाना बनाई जलबिरेबाट फर्काइदिन्छ। भूषण र भरतलाई मात्र त्यहाँबाट लिएर जान्छ। भूषण र भरतलाई सिन्धुपाल्चोकमा नागमणि पाइने भन्दै नयाँ गाउँ 8 काभ्रेका अक्कल बहादुर तामाङले सिन्धुपाल्चोक पुर्याउँछन्। नागको मणि पाइन्छ भनेपछि भक्तपुर बतासे 5 का भरत श्रेष्ठ र भूषण किलम्बु 1,30,000 बोकेर चौतारा गएका हुन्छन्।
हामीलाई त मनी भनेर ल्यायो अकलबहादुरले। मनी छ, पहिला पनि हामीले काठमाडौँ छिराएको
तपाईँहरूले दुवैजनासँग पहिले चिन्जान्थ्यो?
अकलबहादुरसँग,
अक्कलबहादुर अथवा अनि भूषणसित कसरी चिन्नु?
भूषणसँग त पहिलादेखि चिनजान हो।
त्यही कारणले तपाईँ पनि मिसिनु भयो त्यहाँ।
हजुर, भूषणसँग अकलबहादुरसँग चाहिँ अलिक पछिको चिनजान हो। अकलबहादुर तामाङले चाहिँ उहाँहरूसँग पहिलादेखि सम्पर्क रहेछ, पाल्देङ तामाङहरूसँग सम्बन्ध भएको कारणले गर्दाखेरि अनि हाम्रो साथी छजना नेउरा नेउरा मिलेर सल्लाह गऱ्यौँ। एकजना अकलबहादुर पनि भएर 7जना सल्लाह गरेका छौँ। अनि सल्लाह गर्ने क्रममा चाहिँ अब हाम्रो गाउँमा यस्तो सामान छ, यति पैसामा दिन्छ, 2 लाख रुपियाँभन्दा बढी बोक्नु पर्दैन भनेर भन्नुभयो। भने पछाडि सबजना पैसा उठाएर चाहिँ आउने क्रममा आएर हामी सिन्धुपाल्चोकको तल जलबिरे ढाँडेमा बास बस्यौँ।
कति कति उठ्नु अरे?
21 गतेको कुरो हजुर, 5/21 को कुरो हो।
कति कति पैसा उठाउनु
पैसा एकजना 50,000, अरूसँग 70,000 लिएर आएको।
भयो? कति उठ्नुहुन्छ?
हामीसँग जम्मा 1 लाख टोटल पाकेट खर्च सबै गरेर 1,30,000 थियो।
कतिजनाले उठाएको यो?
यो पैसा 4जना भएर उठाएको।
भूषण र भरतलाई नागमणि पाइन्छ भन्ने भ्रम सिर्जना गराई यता अक्कल बहादुर लगायतको गिरोहको दाउ भने अर्कै हुन्छ। भूषण र भरतलाई अक्कल बहादुर सहितको 8 जनाको गिरोहले धुस्कोटको एकान्त स्थलतिर नागमणि पाइन्छ भन्दै लान्छन्। भूषण किलम्बु अघि अघि थिए भने भरत श्रेष्ठ पछि पछि थिए। एकान्त स्थानमा पुगेपछि एक्कासी भूषण किलम्बुलाई अक्कल बहादुरको समूहले लट्ठी र ढुङ्गा हान्न थाल्यो। पछि पछि रहेका भरत भूषणमाथि आक्रमण हुन थालेपछि आफूमाथि पनि आक्रमण हुने देखेर तत्काल भागे।
ढाँडेमा बास बस्छौँ। ढाँडेमा बास बसेपछि भोलिपल्ट 10 बजे जलबिरामा भेट्ने प्लान गऱ्यो। उहाँहरू पहिल्यै आए घरमा, अनि त्यहाँबाट उहाँहरू हामीलाई जलबिरसम्म लिन आउनुभएछ। जलबिरबाट लिन आएपछि हामी उहाँको साथ लगाएर गयौँ। धुस्कोट गाउँमा गएर खाजासाजा खायो। खाजा खाएर अनि अलिकति विपरीत बाटो लगेपछि मलाई शङ्का लगाएर मैले यो बाटो होइन नजाउँ भन्दाखेरि अब आइपुग्न लाग्यो, आइपुग् सर्टकट बाटो यो भनेर भन्नुभयो। अनि विश्वासमा जाँदाखेरि एकान्त सिन्धुपाल्चोकको वंशले पनि छुने, अनि त्यसपछि गएर फुलपिङ गाविसले पनि छुने, जङ्गलमा ओख्रिने जङ्गलमा लगेर 81 बमबारी गरेर एट्याक गर्यो। अनि म चाहिँ घटनास्थलमा 25-30 मिनट बाटो भाग्न सफल भएँ। त्यहाँसम्म नै मलाई लखट्याएको थियो। अनि त्यसपछि म जङ्गलमै राति बास बसेर भोलिपल्ट बिहान पुरा घाउचोटै घाउचोट बोकेर म धुस्कोटमा आएर स्थानीय बासिन्दाहरूलाई सहयोगमा आएर 20-25 जना गएर चाहिँ हाम्रो साथी जिउँदो छ कि मारेर फाले भनेर खोज्न नि गयौँ। नसकेपछि अनि जलबिरी प्रहरीलाई हामीले खबर गऱ्यौँ। अनि त्यहाँबाट चाहिँ रिपोर्ट गर्नुपर्छ भन्नुभयो। त्यहाँ लाइन थिएन फोनको त्यति बेला। अनि 23 गतेको दिनमा अनि म उता लामसँग सकि नसकी हिँडेर गएर अनि रिपोर्ट गरेँ।
अक्कलबहादुरहरूले भूषण किलम्बुलाई आक्रमण गरी उनीसँग भएको 85,000 रुपियाँ लगे। किलम्बुको घटनास्थलमै मृत्यु भएपछि उनलाई घिसार्दै घिसार्दै सिन्धुपाल्चोकको फुलपिङकोट 9 रातामाटे भिरबाट तल फालिदिए। त्यसपछि उनीहरू फरार भए।
खासै उहाँहरूले यो काइँला र श्यामले चाहिँ अब नागमणि पाउँछ भएर मान्छे तलबाट ल्याउनु भएको रहेछ। अनि ल्याउने रे पहिला होइन। अनि त्यहाँ त्यसपछि हामी सल्लाह भयो, त्यो पैसा लुट्नुपर्छ, कति ल्याउँछ पैसा लुट्नुपर्छ भन्ने कुरो भयो। अनि त्यसपछि मैले उनीहरूले 5जना, उहाँहरूसँग 4जना 5जना मान्छे आउनुभएको रहेछ। उनीहरू 2जना, अर्को 3जना। अनि माथि गइसक्यो, एउटा मसँग साथी थियो राजु भन्ने, एकदम डन थियो, त्यो काठमाडौँतिर बस्ने र अब चोरेर खाने खालको रहेछ। अनि त्यसले के भन्यो भने मलाई साहु पैसा लुट्नुपर्छ, मसँग ऊ फलानाहरूसँग मसँग टर्म छ, पैसा लुट्नुपर्छ भन्यो। म नजाने, म बुढो मान्छे, त्यो लुटेर खाने मान्छे होइन, म नजाने भन्दाखेरि के हुन्छ, लुटेर खानेलाई नागमणि खोज्न आउने मान्छेले के हुन्छ, लुटेर खाए हुन्छ भन्यो। अनि म गएँ, ऊ पनि गयो, म पनि गएँ। गइसकेपछि मलाई अलिक वर बस अरे, वर बस्यो। भइसकेपछि उसले के भन्यो, उसले पहिले नै उनीहरू आइसकेपछि ब्लङ्गै हान्यो एकजना त्यो राजु तामाङले।
कसले कसले हानेको चाहिँ कसले हान्यो?
हानिसकेपछि मलाई पनि हान अरे। अनि मैले पनि दुई लट्ठी हान्यो। दुई लट्ठी हानिसकेपछि पैसा उसलाई कति दियो, पैसा दियो। दिइसकेपछि त्यो मान्छे, त्यो साउ तुल्याउने मान्छे भाग्यो। भागिसकेपछि ऊ पनि भाग्यो पछि पछि, राजु भाग्यो।
राजु?
भागिसकेपछि यो किन भाग्यो होला, पैसा आइकन दिइसक्यो भन्ठाने मैले। अनि म पनि पछि पछि नै बिस्तारै गयो। म पछि पछि जाँदाखेरि त्यो रातो माटी डाँडा भन्दाखेरि भन्ने ठाउँमा आइपुग्दाखेरि उसले मान्छे मारिसकेछ। अनि किन आज लखडेर ऊ पछि पछि आएको थियो, लखडेर मारेछ।
के लखेटेरै मारेको?
मारिसकेपछि यो के मान्छे किन मारेको भन्दाखेरि छिटो फाल्ने भए छिटो आइज, नफाल्ने भए तँ मार्छ भन्यो मलाई। भनिसकेपछि मैले एकपट्टि खुट्टामा समातेर मैले फालिदिएको, उसले एकपट्टि मैले एकपट्टि त्यही खोल्सामा फालिदिएको भिरमा।
कहाँ फालेर?
कालको मुखबाट भागेर ज्यान बचाएका भरत श्रेष्ठले दिएको जानकारी अनुसार प्रहरीले अभियुक्तहरूको खोजी कार्य सुरु गर्यो। कार्तिक 1 गते भूषण किलम्बुको मृत शरीर प्रहरीले फुलपिङकोटको रातामाटे भिरमा बरामद गर्छ। त्यस लगत्तै प्रहरीले घटनामा संलग्न 6 जना अभियुक्तलाई पक्राउ गर्छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक माङखा 7 का हरिबहादुर तामाङ, काइला तामाङ, श्यामबहादुर तामाङ, सिंहबहादुर तामाङ, साइला तामाङ र पाल्देन तामाङ रहेका छन्। घटनामा मुख्य योजनाकार अक्कलबहादुर तामाङ र अर्का एकजना अझै फरार छन्। घटनाको बारेमा सिन्धुपाल्चोकका प्रहरी प्रमुख प्रताप कुमार गुरुङ यसो भन्नुहुन्छ।
नागको मणि त्यहाँ छ, त्यस कारण नागको मणि लिएपछि हामी करोडौँ पैसा कमाउन सकिन्छ भन्ने हिसाबले उसलाई फगाएर त्यहाँ लगेको देखिन्छ अहिले यसको अनुसन्धानबाट। बुझ्दै जाँदा भित्री तथ्य चाहिँ अलिकति फरक देखिन आउँछ। धेरै घटनाहरू जस्तो डलरको सटाई गर्ने अनि नागमणि प्राप्त गर्ने भन्ने हिसाबले भक्तपुर, काठमाडौँ, ललितपुरका अलिकति पैसावालाहरूलाई झुक्क्याई अनि यो बाह्रबेसी एरियामा ल्याउने, अनि यो कर्थली एरियामा, अनि यो ओख्रेनी माथिको जङ्गल धुस्कोटतर्फ यिनीहरूले लाने, लैसकेपछि दुईजनाले लाने पहिला, अनि त्यसपछि माथि गएर एउटा समूह बन्ने र त्यो समूहले एट्याक गरिसकेपछि उनीहरूलाई लुटपाट गर्ने र अहिले कर्तव्य ज्यानसम्मको अपराधसम्ममा पुगेको छ अहिलेको स्थिति। त्यसकारण यो घटनाहरू कतिपय घटनाहरू यो किन डलर साट्ने प्रक्रिया नै यो त अवैध हो र पीडित पक्षलाई नै निवेदन नदिएको कारणबाट कतिपय घटनाहरू
डलर साट्ने नाकको मणि खोज्ने भनेर ल्याउने चाहिँ त्यो भूषण किलम्बुहरूको समूह
हो। र यसलाई कतिसम्म बुझिन्छ भने यो अहिलेको भूषण किलम्बुको प्रकरणमा यो कतिपय कुराहरू हामीले गोप्य रूपमा थाहा पाउने तर निवेदन हामीसम्म नआइपुग्ने भएको हुनाले अनुसन्धान गर्नको लागि कठिनाइ हुन जान्छ।
भूषण भक्तपुरका फर्निचर व्यवसायी हुन्। पहिलेदेखि नै सिन्धुपाल्चोकको माथिल्लो भेगमा यस्तै समूहले बारम्बार विभिन्न खाले आपराधिक गतिविधि गर्दै आएको थियो। प्रहरी प्रशासनले आपराधिक गतिविधिको जालो गाउँ गाउँमा फैलिँदै गएको थाहा पाउँदा पनि सक्रिय हुन नसक्दा अपराधीहरूको मनोबल घटेको छैन।